नमस्ते सम्पूर्ण साथीहरुमा, आज हामी नेपालको भूगोलको भाग 4 को पाठ्यक्रम सुरु गर्नेछौँ र हामी आफ्नो पाठ्यक्रमतर्फ लागौँ। आजको पाठ्यक्रम रहेको छ, हाम्रो टपिक रहेको छ प्राकृतिक स्रोत। प्राकृतिक स्रोत सम्पदा जुन हामीले प्राकृतिक रूपमा पाएका छौँ त्यसको बारेमा हामी छलफल गर्नेछौँ। प्राकृतिकबाट निशुल्क प्रदान गरिएको वस्तुहरू जस्तै जमिन भयो, तपाईलाई खोला नाला भयो, खनिज पदार्थहरू भयो, वन जंगल भयो, वन्यजन्तु भयो, त्यस्तै जलवायु भयो आदि प्राकृतिक स्रोत हुन्। यिनीहरू के हुन् भन्दाखेरि यिनीहरू प्राकृतिक स्रोत सम्पदाहरू हुन्। यसलाई प्राकृतिक सम्पदा पनि भन्छ। यसलाई के भन्छन्? प्राकृतिक सम्पदा पनि भन्छन्। यसलाई प्राकृतिक सम्पदा भनिन्छ। त्यस्तै गरी नेपालको सन्दर्भमा कुरा गर्यो भने नेपालको सौन्दर्यता प्राकृतिक सम्पदाले देखाएको छ। नेपालको सौन्दर्यता प्राकृतिक सम्पदाले देखाएको छ। र नेपालमा खनिज सम्पदाको सर्वेक्षण विक्रम सम्वत कहिले भएको थियो भन्दाखेरि 2024मा, विक्रम सम्वत 2024 सालमा भएको थियो। र प्राकृतिक स्रोतको विभाजनको हेर्नुपर्दा प्राकृतिक स्रोतलाई तीन भागमा बाँडिएको छ। एउटा के छन् भन्दाखेरि अविनाशी या अनन्त, जो कहिले अन्त हुने कहिले अन्त नहुने, जुन कहिले अन्त हुँदैन, जो प्रकृतिबाट प्रदान गरिएको हो त्यसलाई हामी अनन्त वा अविनाशी भन्छौँ। यसमा के के पर्छन् भन्दाखेरि यसमा सौर्य शक्ति पर्छन्, जोराभाटा पर्छन् आदि। त्यस्तै गरी दोस्रो रहेको छ नवीकरणीय प्राकृतिक सम्पदा। नवीकरणीय प्राकृतिक सम्पदामा कुन आउँछन् भन्दाखेरि स्थापित गर्न सकिने, जुन हामी स्थापित गर्न सक्छौँ, जस्तै हावा भयो, माटो, बोट बिरुवा, पशु पन्छी, घाँसपात, वन जंगल आदि नवीकरणीय प्राकृतिक स्रोत सम्पदामा पर्दछन्। त्यस्तै गरी छ तेस्रो रहेको छ हाम्रो अनवीकरणीय प्राकृतिक सम्पदा, जुन नवीकरण नहुने, जस्तै तेल, खनिज पदार्थ, अधातु स्रोतहरू आदि यी हुन् अनवीकरणीय सम्पदाहरू। त्यस्तै गरी रहेको छ हाम्रो अर्को जलविद्युत उत्पादन र जलविद्युतको आयोजनाहरूको बारेमा हामी केही छलफल गर्नेछौँ। नेपालमा नदी नालाबाट उत्पादित हुने सम्भावना कति रहेको छ विद्युतको भन्दाखेरि 83,000 मेगावाट नेपालको नदी नालाहरूबाट उत्पादित हुने अनुमान गरिएको छ। र विद्युत उत्पादन गर्न सकिने भनेर डाक्टर हरिमान श्रेष्ठले अनुसन्धानकर्तामा शोध व्यक्त गरेका हुन् र उनलाई बिजुली बा भनेर पनि भनिन्छन्। हरिमान श्रेष्ठलाई बिजुली बा भनेर पनि समेत चिनिन्छ। त्यसैगरी बिजुलीको इतिहासको कुरा गर्नुपर्दा विक्रम सम्वत 1968मा निर्मित 500 किलोवाट क्षमताको कुन विद्युत हाउस थियो भन्दाखेरि फर्पिङ पावर हाउस थियो, जुन नेपालको पहिलो जलविद्युत आयोजना हो। जुन फर्पिङ जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना हो, जुन 1968मा स्थापना भएको थियो। यो चन्द्र शमशेरको पालामा यो स्थापना भएको थियो र बेलायतको प्राविधिक सहयोगमा यो स्थापना गरिएको थियो र यसलाई चन्द्रज्योति भनेर पनि चिनिने गरिन्थ्यो। हाल यसलाई फर्पिङ जलविद्युत आयोजना भनेर नामाकरण गरिएको हो, तर पहिला यसलाई चन्द्रज्योति भनेर समेत चिनिन्थ्यो। र विक्रम सम्वत 1968 जेठ 9 गते फर्पिङ जलविद्युत आयोजना मार्फत सिंहदरबारमा पहिलोपल्ट बिजुली बत्ती चलाएको थियो। र उक्त सम्झनामा हरेक वर्ष के छन् भन्दाखेरि जेठ 9मा राष्ट्रिय ऊर्जा दिवस पनि मनाइने गरिन्छ। जेठ 9मा हरेक वर्षको जेठ 9मा राष्ट्रिय ऊर्जा दिवस समेत मनाइने गरिन्छ। त्यसै गरी यदि हामी फर्पिङको कुरा गर्नुपर्दा फर्पिङ नेपालको पहिलो जलविद्युत आयोजना हो। त्यसै गरी यदि एसियाको कुरा गर्यो भने एसियाको दोस्रो जलविद्युत आयोजना हो। र निजी क्षेत्रमा निर्माण भएको जलविद्युत आयोजना कुरा गर्नुपर्दा निजी क्षेत्रमा आयोजना दोलखा जिल्लामा जुन खिम्ती जलविद्युत आयोजना रहेको छ त्यो निजी क्षेत्रबाट उत्पादित भएको पहिलो जलविद्युत आयोजना हो, जुन 60 मेगावाट रहेको छ। त्यसै गरी यदि हामी सबैभन्दा उच्च स्थानमा रहेको जलविद्युत आयोजनाको कुरा गर्नुपर्दा त सबभन्दा उच्च स्थानमा रहेको जलविद्युत आयोजना कुन हो? सोलुखुम्बुको थामे जलविद्युत आयोजना हो। सोलुखुम्बुको थामे जलविद्युत आयोजना हो सबभन्दा उच्च स्थानमा रहेको जलविद्युत आयोजना हो।
त्यसैगरी हाल सञ्चालन भइरहेको सबभन्दा ठुलो जलविद्युत आयोजनाको कुरा गर्नुपर्दा कुन हो भन्दाखेरि हाल जलविद्युत आयोजना सबभन्दा ठुलो जलविद्युत आयोजना तपाईलाई काली गण्डकी जलविद्युत आयोजना हो, जुन 144 मेगावाट रहेको छ र एसिया विकास बैंकको सहयोगमा यो निर्माण भएको जलविद्युत आयोजना हो। र निर्माण दिनमा सबभन्दा ठुलो जलविद्युत आयोजनाको कुरा गर्नुपर्दा दोलखा जिल्लामा निर्मित माथिल्लो तामाकोशी जुन 456 मेगावाट जलविद्युत आयोजना हो, जुन नेपालको सबभन्दा ठुलो जलविद्युत आयोजना पनि हामी भन्न सक्छौँ। त्यसैगरी पहिलो ऊर्जा सङ्कट कहिले घोषणा भएको थियो भन्दाखेरि पहिलो नेपालमा ऊर्जा सङ्कट कहिले घोषणा भएको थियो भन्दाखेरि विक्रम सम्वत 2065 पौष 10 गते नेपालमा ऊर्जा सङ्कट घोषणा गरिएको थियो। त्यसैगरी यदि हामी ऊर्जा मन्त्रालयको स्थापना कुरा गर्नुपर्दा ऊर्जा मन्त्रालयको स्थापना तपाईँले विक्रम सम्वत 2066 मा भएको थियो। त्यसैगरी यदि हामी नहरको सन्दर्भमा कुरा गर्नुपर्दा नेपालको पहिलो नहर कुन हो भन्दाखेरि नेपालको पहिलो नहर चन्द्र शमशेरको पालामा बनेको थियो, जसलाई हामीले चन्द्र नहर पनि भनेर चिनिन्छौँ। र यो सप्तरी जिल्लाको त्रियुगा नदीबाट पानी लिएर 4049 हेक्टर जग्गा सिँचाइ गरिने गरिन्थ्यो। यसलाई हामीले चन्द्र नहर भनेर बुझिन्छौँ। र जलस्रोतको दृष्टिकोणले नेपालको विश्वको कति स्थानमा पर्दछन् भने विश्वको नेपाल दोस्रो स्थानमा पर्दछन् र पहिलो स्थानमा तपाईलाई जलस्रोतको सम्पदाले ब्राजिल पहिलो स्थानमा पर्दछन्। र विश्वको कुल जलस्रोतको कुरा गर्नुपर्दा नेपालले 2.27% भूभाग 2.27% भाग नेपालले जलस्रोतमा ओगटिएको छ र भने ब्राजिल 5.67% भाग ओगटेको छ जल सम्पदाको। यदि नेपालमा साना ठुला गरी नदीको कुरा गरियो भने नेपालमा जम्मा 6000 भन्दा बढी नदी नाला रहेको छन् र जसको कुल लम्बाइ कति रहेको छन् भन्दा 45,000 किलोमिटर भन्दा बढी रहेको छ। कुल लम्बाइ कति रहेको छन् भन्दा 6000 जुन नदी छ हाम्रो देशको त्यसको कुल लम्बाइ रहेको छ 45,000 किलोमिटर भन्दा बढी रहेको छ। र नेपालका सम्पूर्ण नदी नालाबाट प्रति सेकेन्ड कति अरब क्युबिक मिटर पानी बग्दछन् भन्दा नेपालका सम्पूर्ण नदी नालाहरूबाट 170 अरब क्युबिक मिटर पानी बग्दछन्। र नेपालको सम्पूर्ण नदी नालाको जल भण्डारको क्षमता कुरा गर्नु पर्यो भने नेपालको कति जल भण्डार छन् भन्दा 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ। र नेपालका ठुला तीन नदीहरूको कुरा गर्नुपर्दा नेपालका ठुला तीनवटा नदीका कुरा गर्नुपर्दा नेपालका सबभन्दा ठुला नदीहरू कुन कुन हुन् भन्दाखेरि कोशी, गण्डकी र कर्णाली रहेका छन्। र जल भण्डारको क्षमता कुरा गर्नुपर्दा यी तीनवटा नदीको 1,48,000 क्युबिक मिटर अर्थात् कुल जल भण्डार क्षमताको 74% जल तपाईलाई यो तीनवटा नदीहरूमा रहेका छन्। त्यसैगरी यदि नदीको आधारमा नेपाललाई यदि विभाजन गर्नुपर्दा नदीको आधारमा नेपाललाई तीन भागमा विभाजन गर्न सकिन्छ। कोशी प्रदेश, दोस्रोमा गण्डकी प्रदेश र तेस्रोमा कर्णाली प्रदेश। यदि कोशी प्रदेशको कुरा गर्नुपर्दा कोशी प्रदेशलाई कञ्चन हिमाल जुन ताप्लेजुङमा रहेको छ, ताप्लेजुङको जुन कञ्चनजङ्घा हिमालदेखि लाङटाङ हिमाल जुन गोसाइकुण्ड स्थानमा रहेको छ, यो सम्मको जुन प्रभाव क्षेत्र छ न, प्रवाह क्षेत्र, यसलाई हामीले कोशी प्रदेश भन्ने गर्दछौँ। त्यसै गरी यदि हामी गण्डकी प्रदेशको कुरा गर्नुपर्दा गण्डकी प्रदेश तपाईलाई लाङटाङ हिमालदेखि धौलागिरी हिमालसम्म छ। त्यसै गरी यदि कर्णाली प्रदेशको कुरा गर्नुपर्दा धौलागिरी हिमालदेखि व्यासऋषि हिमाल जुन दार्चुलामा रहेको छ त्यहाँसम्मको प्रवाह क्षेत्रलाई हामी कर्णाली प्रदेश भन्न सक्छौँ। त्यसै गरी यदि नेपालका नदी नालाहरूलाई उत्पत्तिका आधारमा तीन भागमा विभाजन गरिएको छ। नेपालको नदी नालाहरूलाई उत्पत्ति जहाँबाट उत्पत्ति भएको छ त्यो आधारमा यदि विभाजन गर्दा नेपालको नदी नालाहरूलाई तीन भागमा विभाजन गरिएको छ। प्रथम या पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी र तेस्रो स्तरको नदी गरेर नेपालको नदी नालाहरूलाई तीन स्तरको नदीमा विभाजन गरिएको छ। र पहिलो स्तरको नदीको कुरा गर्नुपर्दा जुन हिमालको हिउँ पग्लेर वा हिमालीय पर्वतबाट उत्पत्ति भई निरन्तर रूपमा ठुलो जलराशिमा प्रवाह हुने यस्तो खालको नदीहरूलाई हामी पहिलो स्तरको नदी भनिन्छौँ। र यस्तो पहिलो स्तरको नदीमा कुन कुन नदीहरू पर्दछन् भन्दाखेरि सप्तकोशी नदी, सप्तगण्डकी नदी, महाकाली नदीहरू पहिलो स्तरको नदीहरूको वर्गमा पर्दछन्। यदि त्यसै गरी हामी दोस्रो स्तरको नदीको कुरा गर्नुपर्दा जुन महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएर निरन्तर प्रवाह हुने नदीहरू हुन्, जुन महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएको छ त्यस्तो नदीहरूलाई हामी दोस्रो स्तरको नदी भन्ने गर्छौँ। यसमा कुन कुन नदी पर्दछन् भन्दाखेरि मेची, कंकाई, चेपे, त्रियुगा र बेत्रावती, कमला, ताती, मादी खोला, आन्धी खोला, तिनाउ, झिमुक, राप्ती, बबई, विष्णुमती, बागमती, साली नदी यस्ता खालका नदीहरू, कर्मनासा, टुकुचा आदि दोस्रो स्तरको नदीहरूको उदाहरण हो। यो नदीहरू तपाईलाई दोस्रो स्तरको नदीहरूमा पर्दछन्। त्यस्तै गरी यदि हामी तेस्रो स्तरको नदीको कुरा गर्नुपर्दा तेस्रो स्तरको नदीमा जस्तै कि कान्छो पहाड, चुरे पहाड भयो। कान्छो पहाड हामी चुरे पहाडलाई भन्दछौँ वा शिवालिक पर्वत, जुन चुरे पहाड वा शिवालिक पर्वतबाट उत्पत्ति भई वर्षायाममा अत्याधिक तीव्र र सुखायाममा सुक्ने नदीहरू, यस्तो नदीहरूलाई हामी तेस्रो स्तरको नदीहरू भन्दछौँ। जस्तै कि रतुवा, मैनावती, अर्जुन खोला, जमुनी, तिलाबे आदि यस्ता खालका नदीहरू तेस्रो स्तरको नदीहरूको वर्गमा पर्दछन्। र प्रथम स्तरका नदीहरूको बारेमा केही संक्षिप्त रूपमा पढ्नु पर्दा तपाईहरू हेर्न सक्नुहुनेछ। सप्तकोशी नदी छ, यसको लम्बाइ कति रहेको छ भन्दाखेरि 720 किलोमिटर। यदि सब हामीले यसरी जिकेमा सोध्न सकिन्छ कि सबभन्दा ठुलो नदी कुन हो त हामी यसमा भन्न सक्छौँ सप्तकोशी नदी, जसको 720 किलोमिटर टोटल लम्बाइ रहेको छ। र यसको बहाव क्षमता कुरा गर्नुपर्दा 1564 घन मिटर प्रति सेकेन्ड रहेको छ, 1564। त्यसै गरी यदि हामी सप्तगण्डकी नदीको कुरा गर्नुपर्दा वा हामी यसलाई नारायणी नदी पनि भनेर चिनिन्छौँ, यसको कुल लम्बाइको कुरा गर्नुपर्दा 338 किलोमिटर यसको कुल गहिराई रहेको छ। यसलाई यसरी पनि सोध्न सकिन्छ जिकेमा सबभन्दा गहिरो।